चाहिँ नि प्रहरीले, भारतका सैनिकले, नेपालका चाहिँ विभिन्न प्रकारका मान्छेहरूले मनलागी बोल्ने कुरा छैन। यसमा बडो गम्भीरताका पूर्वक बडो सोचेर सम्बन्धित पदाधिकारीले सम्बन्धित ठाउँमा छिटोभन्दा छिटो वार्ता र कूटनैतिक रूपमा विचार गरेर बोल्नुपर्ने छ। विभिन्न सञ्चार माध्यम र व्यक्तिहरूले जे बोलिरहेका छन् भारतबाट पनि त्यसलाई समेतलाई हामीले ध्यानाकर्षण भएको छ। भारत नेपालपट्टिको भूभागलाई प्रयोग गर्दाखेरि यो त्रिदेशीय कुरा गरेर छलफल गरेर काम गर्नु पर्थ्यो, तर त्यो हुन गएन। त्यसो भएको हुनाले हामी त्यस सम्बन्धमा चुक्यौँ। सडक उद्घाटन भएको भन्ने समाचारले हामीलाई उत्तेजित बनायो, नेपालीलाई उत्तेजित बनायो, नेपालीलाई आक्रोशित बनायो, नेपाली जनता आक्रान्त भए। नेपाली जनताले जुन प्रकारका भावना व्यक्त गरे सरकारले त्यसलाई बुझोस्।
तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
अध्यक्ष महोदय, भारत र नेपालको सिमानाको बारेमा धेरै पहिलादेखि व्यापक रूपमा छलफल, विरोध आदि इत्यादि हुँदै आएको हो। अहिले यो अलि चरम रूपमा, अलि उत्कृष्ट रूपमा, उत्कर्षमा पुगेको छ। यो भारतका पूर्व प्रशासक, पूर्व शासकहरूले र नेपालको पूर्व शासकहरूले गरेका बेइमानी र गल्तीका र हेलचक्र्याइका कारणबाट सिर्जित भएको यो कुरा अहिलेको हाम्रो पुस्तामा आउँदाखेरि बडो चाहिँ अप्ठ्यारो पर्न गएको छ। अध्यक्ष महोदय, यो संवेदनशील कुरा छ। यो जसले पाए उसले व्याख्या गर्ने कुरा पनि छैन। भारतका चाहिँ नि प्रहरीले, भारतका सैनिकले, नेपालका चाहिँ विभिन्न प्रकारका मान्छेहरूले मनलागी बोल्ने कुरा छैन। यसमा बडो गम्भीरताका पूर्वक बडो सोचेर सम्बन्धित पदाधिकारीले सम्बन्धित ठाउँमा छिटोभन्दा छिटो वार्ता र कूटनैतिक रूपमा विचार गरेर बोल्नुपर्ने छ। त्यसैले सीमा सम्बन्धी समस्या समाधान गर्नको निम्ति दुवै देशले संयुक्त समिति पनि बनायो, त्यसले अध्ययन पनि गर्यो, त्यसले प्रतिवेदन पनि दियो। त्यो प्रतिवेदनको बारेमा सुनिन्छ, भारतले, प्रधानमन्त्रीले त्यो कुरालाई बुझ्न अस्वीकार गरिदिएका कारणले अहिले झन अलमलमा परेको छ। त्यसैले हामी स्पष्टताका साथ नेपालले भन्छौँ, अन्तर्राष्ट्रिय कानुन अनुसार, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको सिद्धान्त अनुसार हामी संयुक्त राष्ट्रसङ्घको सदस्य दुवै देश भएको हुनाले, असंलग्न परराष्ट्र नीतिमा हामी सदस्य भएको हुनाले, अन्तर्राष्ट्रिय सीमा सम्बन्धीका नीति अनुसार, नदीको सर्वमान्य सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय कानुनको अधीनमा रहेर तथ्यहरू बुझेर, प्रमाणहरू हेरेर यो छिटोभन्दा छिटो नेपालले माग गरिआएको नेपालको चाहिँ नि सिमाना जुन अतिक्रमण भएको छ, मिचिएको छ, त्यहाँ चाहिँ नि बेपरवाह रूपमा चाहिँ नि मनलाइदी रूपमा त्यतापट्टिका विभिन्न सञ्चार माध्यम र व्यक्तिहरूले जे बोलिरहेका छन् भारतबाट पनि त्यसलाई समेतलाई हामीले ध्यानाकर्षण भएको छ। भारतको पूर्व सरकार प्रमुखहरूले र नेपालको पूर्व सरकार प्रमुखहरूले गरेको यो हेलचक्राइका कारणले अहिले कूटनैतिक रूपमा अप्ठ्यारो पर्ने, परराष्ट्र नीतिमा अप्ठ्यारो पर्ने, दुवै देशका सम्बन्धित पदाधिकारीहरूको बीचमा कुराकानी नहुने परिस्थिति नहोस् भन्नको निम्ति नेपाल सरकारले छिटोभन्दा छिटो त्यस सम्बन्धी कार्य गरोस्। अन्तर्राष्ट्रिय कानुन, राजनीति, कूटनीति, अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कानुन र सिद्धान्त र प्राप्त तथ्य र प्रमाणका आधारमा यसलाई छिटोभन्दा छिटो चाहिँ नि टुङ्गो लगाओस्। यसको निम्ति नेपाल सरकारको आधिकारिक परराष्ट्र मन्त्रालय सहितले भारत सरकारसँग छिटो कुरा टुङ्ग्याओस्। त्रिदेशीय त्रिबिन्दु भारत, चीन र नेपाल त्रिबिन्दु भएको ठाउँमा नेपालपट्टिको भूभागलाई प्रयोग गर्दाखेरि यो त्रिदेशीय कुरा गरेर छलफल गरेर काम गर्नु पर्थ्यो, तर त्यो हुन गएन। त्यसो भएको हुनाले हामी त्यस सम्बन्धमा चुक्यौँ। यो चुकेको कुरालाई जुन मितिबाट यहाँ हामीले सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ त्यो सीमा सम्बन्धमा र 4-4 महिनासम्म पनि त्यो सङ्कल्प प्रस्तावमा तोकिएको र उल्लेख गरिएका कुरालाई अगाडि नबढाएको कारणले एकैचोटि नेपालपट्टिको भूभागलाई प्रयोग गर्दाखेरि यो त्रिदेशीय कुरा गरेर छलफल गरेर काम गर्नु पर्थ्यो, तर त्यो हुन गएन। त्यसो भएको हुनाले हामी त्यस सम्बन्धमा चुक्यौँ। नेपालपट्टिको भूभागलाई प्रयोग गर्दाखेरि यो त्रिदेशीय कुरा गरेर छलफल गरेर काम गर्नु पर्थ्यो, तर त्यो हुन गएन। त्यसो भएको हुनाले हामी त्यस सम्बन्धमा चुक्यौँ। दोस्रो कुरा छ, यो सरकारले मुलुकभित्रको आन्तरिक व्यवस्थापन अहिलेको, चाहे यो कोभिड-19 को रोगसँग लड्न होस्, चाहे नेपाललाई आत्मनिर्भर बनाउन होस्, यो काम गर्नु पर्यो। सिरियसली कुरा उठाइन्छ, कुरा राखिन्छ, हो हो ठिक छ भने जस्तो गरिन्छ। म फेरि पनि भन्न चाहन्छु, सरकारले कम्तीमा 1000 भन्दा बढी मालवाहक सवारी साधनहरू आफ्नो नियन्त्रणमा, आफ्नो रेखदेखमा, आफ्नो सुरक्षासहित गाउँ गाउँमा पठाउनु पर्यो। गाउँले जनताले उत्पादन गरेका सम्पूर्ण चिजहरू सहरमा ल्याइदिनु पर्यो। सहरबाट चाहिँ गाउँमा मल, बिउ, कीटनाशक औषधि जो जे चाहिने हो त्यहाँ पुर्याइदिनु पर्यो। तर जनताहरू आवत जावत गर्न रोकिदिनु पर्यो। सरकारले नै गर्नु पर्यो। त्यो सजिलो छ, त्यति गाह्रो पनि छैन। ट्रकहरू मजाले बसिरहेको छन् काम नपाएर। सरकारसँग पैसा अहिले यो औषधि उपचार गर्ने विषयमा छ, जनताले पैसा तिरेर किनेर खाने हो, सित्तै बाँड्नु भनेको छैन। गाउँ गाउँमा गएर ती चिजहरू, सबै चिजहरू, तरकारी, फलफुल, गेडागुडी जे जे छन् ती सबै सर्लक्क उठाएर ल्याएर सहरको घना जङ्गल भएको ठाउँमा बाँड्न पर्यो, बेच्न पर्यो। त्यो व्यवस्थापन यसले गर्दा के फाइदा हुन्छ त भन्दा भारतीय सामान नेपालमा आउन रोकिन्छ। त्यसरी भारतीय सामानहरू अथवा तरकारीहरू, फलफुलहरू आउन रोकिन्छ। त्यसले गर्दाखेरि हामी आत्मनिर्भर बन्न सक्छौँ, आयात चाहिँ घट्न सक्छ। त्यसो भएको हुनाले हामीले प्रष्ट रूपमा चाहिँ नि यो कुरा पटक पटक भन्दा पनि सरकारले सुनिराखेको छैन। यही कुरालाई यहाँ माननीय मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरूले गएर यो कुरा के यो गलत छ भनेर जवाफ दिनु पर्यो रोस्टमबाट। यो त सरकारले गर्न हुँदैन, जनताको सामान किन्न हुँदैन, जनताको लागि सामान घर घरमा पुर्याइदिनु हुँदैन भन्नु पर्यो। होइन भने त्यो काम किन नगरे? उहाँ दुध पोख्नु पर्ने, उहाँ चल्ला मारिनु पर्ने, उहाँ किसानका सारा चिजहरू चाहिँ नि अलपत्र पर्ने, काठमाडौँमा नपाए नि। अनि भारतीय फलफुल कोरोना सहित मिसिएर, अनि भारतीय चिजबिज रोगसहित मिसिएर, अनि आएर पैसा जति जम्मै विदेशमा जाने, यति काम चाहिँ छिटोभन्दा छिटो गर्नु पर्यो। रोगको सन्दर्भमा पनि सिम्पल सामान्य कुरा छ। मन्त्री, सांसद, नेता धेरै हिन्डुल गर्नु भएन उनीहरू पनि। अनि उनीहरू लकडाउन भनेर जनता घरमा बसिरहेका हुन्छन्, सरकार चाहिँ घरमा बसिरहने होइन, सिंहदरबार बसिरहने पनि होइन। उनले चाहिँ यो लकडाउनको बेला गर्ने के के गरेर औषधि ल्याउन सकिन्छ, के के गरेर बजेट ल्याउनु, बजेट चाहिँ व्यवस्थापन गर्न सकिन्छ, के के गरेर चाहिँ नि जनतालाई चाहिँ नि रोग सङ्क्रमणबाट चाहिँ नि नियन्त्रण गर्न सकिन्छ इत्यादि कुरा नीति बनाउने, कानुन बनाउने। मैले कानुनका कुरा पनि गरेँ अध्यक्ष महोदय, मैले भने यो कानुन पुगेको छैन, अपर्याप्त छ। अब मन लागि चाहिँ आदेश गरेको छ, कानुन पुगेको छैन। तर आदेश नगरौँ रोग फैलिन्छ, आदेश गरौँ। त्यसकारण यत्रो सदन चलिराखेको छ, यत्रो सदन चलिराखेको छ, सरकार घुइँ घुइँ हिँडिराखेको छ, कलम कापी छँदैछ क्यारे, तलब दिएर राखेको विज्ञ छँदैछन् क्यारे, ठ्याक ठ्याक चाहिँ त्यो विधेयक बनाएर ल्याएर हाउसमा ट्याक्क आएपछि ठ्याक्क पास हुने परिस्थिति छँदैछ क्यारे, विपक्षीले पनि ताली बजाई बजाई पास गर्ने यस्तोमा गरिहाल्छन् क्यारे। त्यस कारणले त्यो कानुन चाहियो भनियो। हामीलाई अप्ठ्यारो पर्यो, ट्याक्सको अप्ठ्यारो पर्यो, उद्योगपतिलाई अप्ठ्यारो पर्यो, अनि ठुला ठुला चाहिँ व्यापार कारोबार गर्नेहरूलाई अप्ठ्यारो पर्यो, भ्याटको कानुन अप्ठ्यारो छ, आयकर कानुन अप्ठ्यारो छ, नेपालको न्याय सम्बन्धीका प्रक्रियाहरू बडो अप्ठ्यारो छ, सब कानुनै कानुनले झेलिएको छ। त्यस कारणले त्यतापट्टि पनि काम गर्नु पर्यो। अर्को सिडिओ साहेबले पास दिएछन्, अहिले त त्यो बदर भयो। यो कोरोना फैलिनुमा एउटा सिडिओ पनि दोषी छ, तास खेल्दाको साथी, रक्सी खाँदाको साथी, जम्मैलाई पास बाँड्दैछ सिडिओले।
अनि त ठी ठी गर्दै टोलका चाहिँ 2-4 हजार रुपियाँ भएका गुन्डाहरू गाडीका पास लिएर हिँड्ने, जनतालाई यत्रो आक्रान्त पार्ने। अहिले पनि गृह मन्त्रालयको ध्यान जाओस्, पासलाई बडो चाहिँ संवेदनशील विचार गरिकन त्यो कार्य गरोस्। यो कार्य गरेर अहिलेको यही सरकारले मात्र गर्न सक्ने कार्य हुन् यो। त्यसकारणले सरकारले यो काम छिटोभन्दा छिटो गरोस् भन्ने मेरो आग्रह छ। अन्तमा कोही हाम्रा होइनन्, हामी कसैका होइनौँ, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो, यही नारा सरकारले दिन सकोस्। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, यो कोरोना भाइरसको आक्रमण र सङ्क्रमणले अत्यन्त वेगवान ढङ्गले हाम्रो मुलुकलाई थिलथिलो बनाइराखेको अवस्था छ। दक्षिण एसियाका मेडिकल साइन्टिस्टहरूको भनाइअनुसार यो अझै 1.5-2 महिनासम्म अत्यन्त वेगवान ढङ्गले, आक्रामक ढङ्गले क्लाइमेक्सतिर जाने, पिकतिर जाने प्रवृत्ति बोकेको देखिन्छ। यस्तो बेलामा हामी सबै नेपाली स्वतः अत्यन्त चिन्तित छौँ, स्वाभाविक पनि हो। र त्यसकारणले यस मुद्दालाई हामीले बारम्बार अत्यन्त गम्भीर ढङ्गले, कहिलेकाहीँ अलिकति आक्रामक ढङ्गले पनि, तर अत्यन्त चिन्तित भएर यो विषयलाई उठाइराखेका छौँ। र सुरुदेखि नै नेपाली काङ्ग्रेसले हो, हुनसक्छ सरकार र सत्ताधारी पार्टीसँग नेपाली काङ्ग्रेसको समाजवादलाई व्याख्या गर्ने सन्दर्भमा, सङ्घीयतालाई व्याख्या गर्ने सन्दर्भमा, इकोनोमिक पोलिसिजहरूप्रतिको दृष्टिकोण बनाउने सन्दर्भमा आदि इत्यादि धेरै ठाउँमा हाम्रा मतभेदहरू हुन सक्छन् र मतभेदहरू छन्। तर यो कोरोना भाइरसको आक्रमणबाट मुलुकलाई बचाउने, जनतालाई बचाउने विषयमा हाम्रो कुनै मतभेद छैन र सरकार यो रोगको नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि जति पनि कदमहरू अगाडि बढाउँछन् त्यसलाई नेपाली काङ्ग्रेसले समर्थन गर्छ, सहयोग गर्छ भन्ने दृष्टिकोण, यो रचनात्मक दृष्टिकोण हाम्रो सुरुदेखि नै रहेको हो। त्यसकारणले फेरि पनि यो मुद्दालाई हामीले उठाउन खोजेका हौँ र के भन्न चाहन्छौँ भने जसरी नेपालका अन्तर्राष्ट्रिय समस्याहरू नेपालको सोभरेन्टीसँग, नेपालको सार्वभौम सत्तासँग जोडिएको समस्या हो, त्यसरी नै यो कोरोनाको समस्या, लाइफको समस्या, नेपाली जनताको जीवनको समस्या नेपालको संविधानसँग जोडिएको, फन्डामेन्टल राइटसँग जोडिएको, नेपालको संविधानको मौलिक अधिकारसँग जोडिएको यो कन्स्टिट्युसनल समस्या हो। राइट टु लाइफको, मान्छेले, नेपालीले बाँच्न पाउनुपर्छ भन्ने संविधानले जुन संवैधानिक हकको ग्यारेन्टी गरेको छ त्योसँग जोडिएको समस्या हो। त्यसकारणले यो समस्यालाई उठाइराख्दाखेरि हिजो प्रधानमन्त्रीजीले प्रतिपक्षले, खास गरेर प्रमुख प्रतिपक्षले यो विषयलाई बाहिरका नेपालीहरूलाई जो नेपालको सरहदभित्र बाहिर हुनुहुन्छ त्यो नेपालीहरूलाई आउन दिनुपर्छ, ल्याउनुपर्छ, सरकारले गरेन भनेर ल्याउन सकेन भन्ने जुन विषय उठाइराखेको छ त्यो पपुलिस्ट हुनको लागि नेपाल सरकारले काम गरेन भनेर आग्रहपूर्ण तरिकाले उठाइराखेको छ भन्ने जुन भनाइ उहाँले हिजो राख्नुभयो त्यो गलत भनाइ उहाँले राख्नुभयो। सम्माननीय अध्यक्ष महोदय, हाम्रो त्यसमा कुनै आग्रह छैन, सरकारले काम गर्दै नगरेको भन्ने भनाइ पनि हाम्रो होइन। तर हामी खालि के भन्दाखेरि नेपाल सरकारलाई के कुरा गम्भीरता साथ भन्न चाहन्छौँ भन्दाखेरि कि जसरी अन्य सोभरेन्टीका विषयहरू नेपालीहरूको लागि आवश्यक छ, महत्त्वपूर्ण छ, त्यसरी नै कन्स्टिट्युसनल इस्युहरू जनताका बाँच्न पाउने अधिकार पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुराको सन्दर्भमा हामीले यो विषयलाई लगातार उठाइराखेका छौँ। र मुख्य रूपमा यो विषयलाई उठाउँदाखेरि भर्खरै मैले थाहा पाएअनुसार भारतबाट अनलाइनबाट 8 लाख नेपालीहरूले हामी आफ्नो देश जान चाहन्छौँ भनेर भनिराखेको अवस्था छ। कुवैतबाट, युएईबाट, मलेसियाबाट लगायतका ठाउँहरूबाट लाखौँको हामी यो भनिरहेको छैनौँ। हिजो प्रधानमन्त्रीजीले भन्नुभयो कि सारा हामी यो 40-45 लाख जो बाहिर नेपाली दाजुभाइहरू हुनुहुन्छ सबैलाई हामी ल्याएर अहिले म्यानेज गर्न सक्छौँ भन्ने कोणबाट उठाइराख्नुभयो। हामीले त्यो भनिरहेको छैनौँ। हामीले के भनिरहेको छौँ भन्दाखेरि जो जबलेस भएको छ, जो भोकमरीको शिकारमा परिराखेको छ बाहिर र जो आउन चाहन्छ त्यसलाई व्यवस्थित ढङ्गले विथ टेस्ट, व्यवस्थित ढङ्गले परीक्षण गरेर राम्रो क्वारेन्टाइनको व्यवस्था गरेर ल्याइयोस् भन्ने कुरा हामीले भनिरहेको छौँ। हामी अव्यवस्था, डिसअर्डर क्रिएट गर्ने काम हामी गरौँ भनेर भनिरहेको छैनौँ। Power comes, order comes out of disorder भन्ने नेपाली काङ्ग्रेसको सिद्धान्त नै होइन, त्यो अरूको सिद्धान्त हुन सक्छ। अव्यवस्थाबाट व्यवस्था जन्मिने। हामी त व्यवस्थित रूपमा अर्डरबाट अर्डर ल्याउँ, डिसअर्डरबाट अर्डर ल्याउने कुरा हामी गरिरहेका छैनौँ। त्यसकारणले अहिले पनि म के भन्न चाहन्छु भने जो आउन चाहन्छन् ती नेपालीहरूलाई नेपालको माटोमा बाँच्न दिउँ। कोही भवितव्यले मर्न जान्छ दुर्भाग्यवश भने नेपाली माटोमा मर्न सकोस् भन्ने कोणबाट यो विषयलाई हामीले उठाइरहेका छौँ। त्यसकारणले पहिलो मेरो मुद्दा के हो भन्दाखेरि जो बाहिरबाट नेपालीहरू जो समस्याले बाध्यताले बाहिर जानुभएको छ, रेमिटेन्स आइराखेको छ नेपालमा र यही देशभित्र हामी रोजगारी सिर्जना गरेको भए नेपालको कम्युनिस्ट आन्दोलनले जन्मैदेखि गोर्खा भर्ती केन्द्र बन्द गर्ने बन्द गर्ने भनेर भन्दै आउनुभयो, नारा दिँदै आउनुभयो, अहिलेसम्म बन्द हुन सकेका छैन। कारण छ नि, त्यसको अब्जेक्टिभ रिजन छ नि, वस्तुगत कारण छ नि। मुलुकभित्र हामीले जब क्रिएसन गर्न सकेका छैनौँ, त्यो किसिमको इकोनोमिक फ्रेम, इकोनोमिक स्ट्रक्चर हामीले खडा गर्न सकेका छैनौँ। त यो लामो समयसम्म त्यो समस्याको जरामै गएर, सोर्समै गएर हामीले सम्बोधन नगरुन्जेलसम्म यो हाम्रा नेपाली दाजुभाइहरू, युवाहरू बाहिर जाने अवस्था त रहिरहन्छ नि। त त्यसकारणले देशभन्दा बाहिर जाँदा पनि उनीहरूको जीवन एउटा सम्मानपूर्ण होस्, उनीहरूको जीवनमाथि कुनै थ्रेट आयो भने त्यति बेला नेपालको सरकारले, नेपाली जनताले, नेपाली जनताको अभिभावकको रूपमा नेपाल सरकारले त्यतातिर ध्यान दियोस्, अब अभिभावकीय जिम्मेवारी पुरा गरोस् भन्ने सन्दर्भ हो। त्यसकारण पहिलो कुरो तिनीहरूले ल्याइयोस्, यो फन्डामेन्टल राइटसँग जोडिएको कुरा हो भने पहिलो सवाल। दोस्रो सवाल, हिजो आज सबभन्दा बढी मिडियामा आएको कुरा के हो भन्दाखेरि क्वारेन्टाइन, जुन अहिले हामीले नेपालभित्र जुन क्वारेन्टाइनहरू खडा गरेका छौँ त्यो चाहिँ WHO स्ट्यान्डर्डको क्वारेन्टाइन छैन सम्माननीय अध्यक्ष महोदय। त्यसले आज क्वारेन्टाइन स्थल नै रोग सार्ने, रोग ओरिजिनेट गर्ने एउटा कारण भइराखेको छ। त्यसलाई नेपाल सरकारको ध्यान म आकर्षण गर्न चाहन्छु कि क्वारेन्टाइन सकभर WHO स्ट्यान्डर्डको क्वारेन्टाइन हामीले गर्न सक्यौँ र म्याक्सिमम रूपमा जति सकिन्छ PCR test र RDT test र मुख्य रूपमा PCR test, polymerase chain reaction test बढीभन्दा बढी गरियोस् र त्यो दिशामा सरकार अगाडि बढोस्, गम्भीरता साथ सरकारले यो कुरा ल्याओस्। हामी प्रयोग गर्न चाहँदैनौँ, हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ सम्माननीय अध्यक्ष महोदय। त्यो दिशामा कमरेड प्रचण्डले आफै पनि एकचोटि राखिसक्नु भएको थियो कि सरकारको संयन्त्रहरू, जनप्रतिनिधिहरू त मोबिलाइज भइराखेका छन्, तर पोलिटिकल फोर्सेसहरूलाई मोबिलाइज गर्ने किसिमको एउटा समिति बनाऊ, त्यो प्रधानमन्त्रीजीले मान्नु भएन। प्रतिपक्षले पनि त्यो प्रस्तावलाई समर्थन गरेकै हो। त्यसकारण सरकारले यो पनि सोचोस्। अन्तिम रूपमा म भन्न चाहन्छु कि पोलिटिकल फोर्सेसहरू, नेपालको संविधानले राजनीतिक पार्टीहरूलाई विशिष्ट किसिमको दर्जा दिएको छ, हैसियत दिएको छ, एउटा कन्स्टिट्युसनल हैसियत दिएको छ। त्यसकारण पोलिटिकल फोर्सेसहरू पनि यसमा मोबिलाइज हुन सकोस्।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।